चिनाउने म, आँखा देखाउने म, सबैलाई माया गर्न, प्रेम गर्न र सहयोग गर्न सिकाउने म, मेरो लागि चेलाले नै कानुन उल्टो लेखेर त होला, कानुन लेख्ने बेला आफ्नै चेलाले गुरु नचिनेर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। डपेनले सुरुवालमा इचार छिराएको बिर्स्यौ, रसो दुर्गा बिर्सिँदा भात खाने हात र नखाने हात भरि भनी घोकाएको बिर्स्यौ, आफ्नै चेलाले गुरु बिर्सिएर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। थोरै पढ्यौ ठुलै नेता भयो, धेरै पढ्यौ सचिव भयो, ठुलै मान्छे भयो, जति पढ्यौ मैले नै पढाए, जति लेख्यौ मैले नै लेखाए, जब मेरो लागि कानुन लेख्नु पर्ने भयो, अंश दिनु परे झै किन गर्छौ? तिमीले नै नचिनेसी देशले के चिन्छ? त्यसैले त देशले भन्छ शिक्षक तिमी को हौ। नागरिकतामा तिम्रो सही हुँदा खुसीले गदगद हुने म, तिमी फेल हुँदा कसैले नदेख्ने गरी घुक्क घुक्क रुने म, तिमी डाक्टर, तिमी इन्जिनियर, तिमी वकिल, मन्त्री, सचिव भएको देखेर सुनेर मक्ख पर्ने म, अनि देशले भन्छ शिक्षक तिमी को हौ। अक्षर चिनाउने म, आँखा देखाउने म, सबैलाई माया गर्न, प्रेम गर्न सिकाउने म, मेरो लागि चेलाले नै कानुन उल्टो लेखेर त होला, कानुन लेख्ने बेला आफ्नै चेलाले गुरु नचिनेर त होला, देशले पनि भन्छ शिक्षक तिमी को हौ। डपेनले सुरुवालमा इचार छिराएको बिर्स्यौ, रसो दुर्गा बिर्सिँदा भात खाने हात।
हार्दिक नमन सम्पूर्ण साहित्य प्रेमी मनमुटुहरूमा। म आज लघुकथा प्रतिष्ठान पेजबाट लघुकथा प्रत्यक्ष प्रसारणका लागि उपस्थित भइसकेकी छु। यहाँ उपस्थित महानुभावहरूलाई, साहित्यिक मित्रहरूलाई हार्दिक नमन अर्पण गर्दछु। आज मिति 2082 साल कार्तिक 18 गते मङ्गलबार, सन् 2025 नोभेम्बर 4 तारिक, कार्तिक शुक्ल चतुर्दशी तिथि रहेको छ। यहाँ आज लघुकथा विमर्श गर्ने विमर्शकज्यूले पनि निहालिरहनु भएको छ र उहाँलाई मैले विमर्श गर्नका लागि जोड्ने प्रयत्न गरिरहेकी छु। हजुरले मलाई देख्नु भएको त पक्कै होला, मलाई रिक्वेस्ट पठाउनु होला। मैले यहाँ झुकेर धन्नै कल्याण सरलाई मैले जोड्न अहिले सकेकी छैन। मैले यताबाट हेरिरहेकी छु उहाँलाई। यो बोल्दा बोल्दै यो जोड्ने र भित्राउने यो कुराले अलिकति डिस्टर्ब भइहाल्छ। फेरि पनि हजुर बाहिरिएर भित्रिने कोसिस गर्नुहोला, प्रयास गरिरहनुहोला। यदि हजुरले यहाँ जोडिन सक्नु भएन भने जोडिनु भयो, मैले हजुरलाई जोडिनु भएको देखेँ। हार्दिक नमन छ कल्याण सर।
नमस्कार है, नमस्कार। हजुर नमस्कार।
नमस्कार। जोडिनुहुन्न कि भनेर डर लाग्दा लाग्दै पनि जोडिहाल्नुभयो।
हजुर
धेरै धेरै धन्यवाद छ, खुसी लाग्यो। अब मैले थोरै विमर्शक जोडिसकेपछि मेरो अनुहारको नक्सा बदलिन्छ, त्यसैले मैले अलिकति ठन्डा राखेको छु। पक्कै देखिएको होला। नमस्ते भन्नुभएको छ कल्याण सरले। नमस्ते छ हजुरलाई।
हजुर हजुर, म यहाँ क्लियर भयो।
हस् हस्, मैले हजुरको अनुहार चाहिँ एकदम स्पष्ट देखिएको छ यहाँ। अहिले चाहिँ कालो स्क्रिन पनि देखिएको छैन। चस्मा
मैले त माथि कालो स्क्रिन देखाएको छु।
चस्मा पनि नलाई आउनु भएको रहेछ आज चाहिँ।
हो, चस्मा मैले आजैबाट हटाएँ भन्नु पऱ्यो।
धन्यवाद छ। नरेश अमात्य सरले पनि निहालिरहनु भएको छ, नमन छ, स्वागत छ सरलाई। कल्याण सर,
सबैलाई नमस्कार। है, मैले यहाँ देखेँ, मैले नरेश समाज ज्ञावली सर होइन।
हस् हस्, कल्याण सर, रचनाजी एवं सम्पूर्ण स्रष्टाहरूमा रूपन्देहीबाट हार्दिक नमन भन्दै
हजुर, होइन, मैले देखेँ, मैले उहाँहरूलाई मेरो नमस्कार।
लक्ष्मण सरले यहाँ लेख्नु भएको छ। यहाँ उपस्थित हुनुभएका सबैलाई मैले नमन अर्पण गर्दै बाँकेबाट किरण आचार्यज्यूले पनि निहालिरहनु भएको छ। सबैलाई यहाँ नमन अर्पण गर्दै हजुरहरूका प्रतिक्रियामा एकछिनपछि म हेर्नेछु। अब म आजको हाम्रो कार्यक्रम सुरुवात तर्फ अगाडि बढ्छु। अब हाम्रो कार्यक्रम सुरु गर्ने बेला भयो। आज चाहिँ मङ्गलबारे लघुकथा वाचन विमर्श कार्यक्रम लघुकथा प्रतिष्ठान नेपालको फेसबुक पेजमा आज हाम्रो नियमित वाचन श्रृङ्खला 1477 रहेको छ। 8:40 मा हामी जोडिसकेका छौँ र अझ पनि मेरो अनुहार यति देखिएको छैन, अझ मैले फेरि अझै टाढा राख्नुपर्ने भएछ। मैले थोरै सारेँ मोबाइललाई, अब कस्तो देखिनेछ अब भन्दै गर्नुहोला देखिएको छ कि छैन भनेर। धन्यवाद छ हजुरहरूलाई। मैले यहाँ लघुकथा वाचन गर्ने क्रममा अल्झाइरहेकी छु, आफ्नो फोटो कस्तो आयो भनेर थाहा पाउन नसकेको कारणले। हाम्रा विमर्शक पोखराबाट कल्याण पन्तज्यू पनि यहाँ उपस्थित भइसक्नु भएको छ। आज हामीले सदाको मङ्गलबार चाहिँ कृतिबाट लघुकथा वाचन विमर्श गर्नेछौँ। आज पनि विमल भौकाजीज्यूले सम्पादन गर्नुभएको कृति छचल्का नै रहेको छ। छचल्का कृतिबाट तीनजना सर्जकहरूका लघुकथा हामीले वाचन र विमर्श गर्नेछौँ। अब तीनजना लघुकथाकारहरू को को हुनुहुन्छ अब हजुरहरूले थाहा पाइहाल्नु भएको होला पक्कै पनि। पहिलो लघुकथा रहेको छ गुरु पूर्णिमा शीर्षकको लक्ष्मण अर्यालज्यूले लेख्नु भएको हो। दोस्रो लघुकथा पलायन शीर्षकको रहेको छ जसलाई नरेश अमात्यज्यूले लेख्नु भएको र तेस्रो लघुकथा कुमारी आमा देवा अधिकारीज्यूले लेख्नु भएको। अब मैले लघुकथा वाचनतर्फ अगाडि बढ्छु। फेरि एकचोटि झुलुक्क हेर्नु पर्यो कस्तो मेरो अनुहार देखिएको छ छैन र अब यति ओठ र आधा निधारदेखि पनि देखिएको भन्नुपर्छ। जति मिलाए पनि यो अचाल यो प्रविधि त्यस्तै देखिने भएकोले जति एकदम राम्रो देखाउने कोसिस गर्छु भन्दा भन्दै पनि देखिन्न। अब यतिलाई नै सन्तुष्ट मान्नुपर्छ। अब म पहिलो लघुकथा वाचन गर्छु। पहिलो लघुकथा गुरु पूर्णिमा। गुरु पूर्णिमा शीर्षकको लघुकथा वाचन गर्नुभन्दा अगाडि लक्ष्मण अर्यालज्यूको छोटो परिचय यसै सङ्ग्रहमा रहेको परिचय भन्न चाहन्छु। परिचय हजुरहरूलाई सुनाउँछु। विक्रम सम्वत 2026 साल साउन 15 गते जन्म मिति रहेको छ। लक्ष्मण अर्यालज्यूको जन्म मिति विक्रम सम्वत 2026 साल साउन 15 गते। जन्म स्थान रहेको छ मैदी 2 धादिङ। हालको ठेगाना रहेको छ रत्ननगर नगरपालिका 3 चितवन। प्रथम प्रकाशित लघुकथा रहेको छ तृष्णा। पत्रिकाको नाम रहेको छ स्मारिका शहीद स्मृति बहुमुखी क्याम्पस रत्ननगर चितवन। प्रकाशन मिति रहेको छ विक्रम सम्वत 2057 साल असार। यो थियो यस पुस्तकमा भएको उहाँको संक्षिप्त परिचय। अब गुरु पूर्णिमा शीर्षकको लघुकथा वाचन गर्छु। यो लघुकथा यसै पेजमा, यसै पुस्तकमा छचल्का लघुकथा सङ्ग्रहमा पृष्ठ 139 मा रहेको छ। गुरु पूर्णिमा यसरी सुरु हुन्छ।
चराहरू प्रभाती उषागान गाउन थालिसकेका थिए। सहर बिउजिसकेको थियो, तर मानिसहरू शयनकक्षमै तन्द्रित भइरहेका थिए। अचानक चिच्याएको दूरभाष यन्त्रका आवाजले उसको तन्द्रा भङ्ग भयो। गुरु, आज गुरु पूर्णिमा, मैले नमन गरेँ। उताबाट सुपरिचित आवाज आयो। यो संस्कारको खडेरीमा पनि आवाजले आफ्नो हृदयमा गुरुको प्रतिबिम्ब सजाएर राखेकामा उनीभित्र हर्षको सगरमाथा चुलियो। आवाजले भने, गुरु, आज गुरु पूर्णिमाको शुभ बिहानीमा म गुरुलाई एउटा खुसीको खबर सुनाउँछु। आखिर माझी त हुँ गुरु, बटुवाहरू वारीपारी गरिरहन्छन्। तारिएका बटुवाहरू टाढा टाढाका यात्रा तय गर्छन्। उनीहरूले तय गरेका दूरीको गुरुको हृदय उनीहरूले तय गरेका दूरीले गुरुको हृदय आकाश जत्रो हुन्छ। उनी पनि आतुर भए शिष्यभित्रको उद्वेलन सुन्न। शिष्य बोले, गुरु, हामीलाई अस्ट्रेलियाको भिसा लाग्यो। सपरिवार अर्को महिनाको आधा आधीतिर हामी नेपाल छाड्छौँ। पिआरको सम्भावना प्रबल छ। देशले आफ्ना लागि सुयोग्य नागरिक जोगाउन नसकेको र देश ब्रेन ड्रेन, प्रतिभा पलायनको नमुना बन्दै गएकामा भित्रभित्रै पीडा च्यापेर भए पनि उनले आवासलाई सुख, शान्ति, समृद्धि र उत्तरोत्तर प्रगतिको आशीर्वाद दिए भनेर गुरु पूर्णिमा शीर्षकको लघुकथा समाप्त भएको छ। लक्ष्मण अर्यालजीको अब यस लघुकथालाई हजुरले आफ्ना केही कुरा राखेर विमर्श गर्नका लागि हजुरलाई हार्दिक अनुरोध गर्दछु। कल्याण सर।
ल, सबैलाई नमस्कार। जो जसले यहाँ हाम्रो लघुकथा प्रतिष्ठानको फेसबुक पेज हेरेर त्यहाँ प्रतिक्रिया दिइरहनु भएको छ र हामीलाई निहालिरहनु भएको छ, त्यसका लागि धेरै धेरै धन्यवाद छ सबैलाई। र अहिलेको पहिलो लघुकथा वाचन भइसकेको छ। लघुकथाको शीर्षक थियो गुरु पूर्णिमा। यसलाई चाहिँ लक्ष्मण अर्यालले लेख्नुभएको हो। उहाँ रत्ननगर नगरपालिकामा बस्नुहुन्छ र मलाई जहाँसम्म लाग्छ उहाँ चाहिँ अब यो के भन्छ शहीद स्मृति बहुमुखी क्याम्पस रत्ननगरमा उहाँ चाहिँ प्राध्यापन गर्नुहुन्छ। र उहाँको लघुकथाले के भन्यो भन्ने कुरामा है म पहिला सुरुमा चाहिँ यसको अलिकति सारांश बताउन चाहन्छु र त्यसपछि त्यसका सकारात्मक पक्षहरू, सुधारात्मक पक्षहरू र कथाले के सन्देश दिएको छ आदि कुराहरू म बताउन चाहन्छु। कथा चाहिँ बिहानको समयबाट सुरु हुन्छ। चराहरूको चिरबिर छ, बिउजिएको सहर छ, तर मानिसहरू निन्द्राको अवस्थामै हुन्छन्। यस्तैमा फोनको आवाजले एकजना गुरु जो लघुकथाको पात्र हुनुहुन्छ उहाँलाई निन्द्राबाट उठाउँछ। त्यो फोन गुरुकै एउटा पुरानो शिष्यको थियो। त्यो शिष्यको नाम चाहिँ आवास हो र आवास गुरु पूर्णिमाको अवसरमा आफ्नो गुरुलाई नमन गर्छ र खुसीको समाचार सुनाउँछ। त्यो खुसीको समाचार के थियो भन्दाखेरि उसलाई अस्ट्रेलियाको भिसा लागेको रहेछ र आवास भन्ने पात्र चाहिँ जो शिष्य हो, गुरुको शिष्य हो, ऊ सपरिवार विदेश जाँदै रहेछ। यो गुरु पूर्णिमाको अवसरमा उसले फोन गरेर बिहानै सबेरै जानकारी गरायो। अब यो सुनेपछि गुरु चाहिँ हर्ष र पीडाको बिचमा द्वन्द्वमा पर्छन् र शिष्यको एकातिर सफलता छ, सफलता सुन्दा गर्व नै लाग्छ, तर आफ्नै देशबाट प्रतिभाहरू पलायन हुँदै गरेको पीडाले गुरुको मन अलिकति भारी पनि हुन्छ। अन्तत उनले आफ्नो शिष्यलाई आशीर्वाद दिन्छन्, सुख शान्ति समृद्धि र प्रगतिको कामना। तर उनी भित्रभित्र एउटा चाहिँ सोध्दैछन्, गुरुले सोध्छन्, उनले आशीर्वाद त दिए, देशका योग्य सन्तानहरू विदेशी क्रम पनि रोकिँदैन रोकिँदैन भने यो भूमिले आफ्नै यो भूमिमा सबै विद्यार्थी, सबै जो चाहिँ आफ्ना राम्रा विद्यार्थीहरू छन् यो भूमिमा नरहने भयो भने चाहिँ गुरुलाई पर्छ र कथा यतिमै टुङ्गिन्छ। कथाले के भन्यो, अब यसको सन्देश के छ भन्ने कुरा स्पष्ट रूपले धेरै पढेपछि धेरै गमेपछि बुझिन्छ। यत्तिकै सिधै अवस्थामा चाहिँ कथाले चाहिँ के भन्न खोज्यो त भन्ने कुरा चाहिँ खोज्नलाई गाह्रो छ। शिक्षित, प्रतिभाशाली र दक्ष जनशक्तिको निरन्तर पलायन यो राष्ट्रका लागि गम्भीर समस्या हो। यो कुरा कथाकार लक्ष्मण अर्यालले राम्रैसँग बुझेका छन्। त्यो मात्रै होइन, गुरु पूर्णिमाको मूल सार भनेको गुरुप्रति सम्मान र मातृभूमिप्रतिको निष्ठा हो। तर आजभोलि त्यो एउटा चाहिँ के हो, केवल एउटा चाहिँ औपचारिकता मात्र बनेको छ। र अर्को कुरा पनि के छ भने कथाभित्रको त्यो कुरालाई सारांश गरेर हामीले झिक्दाखेरि जस्तै एउटा चाहिँ ठेकीमा दही राखेपछि दहीलाई चाहिँ मथेपछि मही र नौनी छुटिन्छ। र आधुनिक युगमा सफलताको मापदण्ड भनेको देश प्रेम होइन, विदेश प्रेम बनेको छ भन्ने कुरा पनि यो कथाबाट जानकारी हुन्छ। किन कथाले त्यही बताउँछ, राम्रा विद्यार्थी उत्पादन गरे भनेको त्यो त विदेशकै भूमिका लागि रहेछ, स्वदेशको लागि होइन रहेछ भन्ने कुरो त्यहाँ देखिन्छ। त्यति मात्रै होइन, राष्ट्रप्रतिको जिम्मेवारी भन्दा मान्छेहरूले के हेर्ने भने व्यक्तिगत सुविधा हेर्ने भए र भौतिक जीवनको मोह देख्ने भए र अहिले यही कुराहरू हाबी भएको छ। यिनै यिनै सन्देशका साथ यो कथालाई चाहिँ विभिन्न चरणमा टुक्रा टुक्रा गरेर मैले चाहिँ यसलाई भने। र कथाको विषयवस्तुको केमा चाहिँ कसरी रचना गरेर राखिया छ भन्ने कुरालाई हेर्दाखेरि कथालाई पढ्दै पढ्दै आउँदाखेरि नम्बर 1, गुरु पूर्णिमाको दिन गुरुलाई चाहिँ फोन गरेर भन्ने त्यो शिष्य आवास भन्ने जुन पात्र छ त्यो एउटा प्रतिभा हो गुरुका लागि। त्यो प्रतिभा पलायन भएको छ, हुनेवाला छ, एउटा राष्ट्रिय पीडा हो यो। त्यसलाई ब्रेन ड्रेन पनि भनिन्छ। यो जति पनि प्रतिभा हुन्छ राम्रोसँग पढेपछि यताउति गरेपछि विदेशी जाने हुन्छ, नेपालमा नरहने भन्ने कुरो, स्वदेशमा नरहने भन्ने कुरा एउटा कुरा यो छ। अर्को कुरा त्यहाँ के छ कथामा देखिन्छ भन्दा गुरु र शिष्यको सम्बन्ध र यसको आधुनिक रूपान्तरण पनि त्यहाँ देखिन्छ। देश प्रेम र व्यक्तिगत महत्वाकांक्षाको द्वन्द्व पनि त्यो कथामा देखिन्छ। र अहिले चाहिँ कस्तो भन्दाखेरि गुरु पूर्णिमा आएपछि गुरुहरूलाई चाहिँ बिहानै सबेरै फोन गर्ने परम्परा एउटा गुरुकुल परम्परामा जुन देखिन्थ्यो, अहिले पनि अब त्यो आधुनिक भएपछि फोन गरेर हुन्छ कि त्यो हुन्छ भनेर संस्कार र आधुनिकता बिच एउटा जुन दूरी छ त्यो नजिक हुन खोजेको कुराहरू पनि देखिन्छ। यसमै कथा चाहिँ यसैको सेरोफेरोमा रहेर चाहिँ लेखिएको छ र यसैको यसमा केन्द्रीभूत छ। कथाले के चाहिँ सकारात्मक पक्षहरू बोकेको छ, के चाहिँ यसमा पोजिटिभ एस्पेक्टहरू छ, केही हामीले भन्दाखेरि गहिरो एउटा भावनात्मक प्रभाव देखिन्छ। शिष्यको एउटा खुसी छ, आफूले पढाएको एउटा शिष्य विद्यार्थी र गुरुको मौन पीडा छ। अत्यन्तै यो प्रभावकारी ढङ्गबाट देखाइएको छ। र कथामा कस्तो छ भने यो कथा चाहिँ संक्षिप्त छ र सारगर्भित कथा पनि हो र छोटो आकारमा ठुलो एउटा सामाजिक सन्देश समेटिएको हुन्छ। यो कथालाई मैले चाहिँ गने 145 शब्दमा लेखिएको छ र अलिकति भाषिक सौन्दर्य पनि यसमा छ। जस्तै त्यहाँ भाषिक सौन्दर्य भने कस्तो भन्दाखेरि जस्तै हर्षको सगरमाथा चुलियो भनिया छ त्यहाँ, भनेपछि खुसी भयो भन्ने कुरो हो। यो हामीले चाहिँ यतिकै बुझिन्छ। प्रतीक र भावनात्मक वाक्यांशको सशक्त प्रयोग छ र सांस्कृतिक एउटा सन्दर्भ पनि छ। सांस्कृतिक सन्दर्भ भनेको के भने बिहान जब गुरु पूर्णिमाको दिन थियो त्यो बिहानको उसमा प्रतीकात्मक रूपले चाहिँ यो चाहिँ प्रयोगले कथालाई चाहिँ एउटा गहिरो बनाएको आभास हुन्छ। र अलिक अलिक अर्को कुरा के छ भने समसामयिकता पनि छ। समसामयिकता भनेको के हो भन्दाखेरि आजको नेपालको अवस्थामा हेर्ने हो भने पढेपछि स्वदेशमा कोही बस्न चाहँदैन, विदेशमा जान चाहँदैन। आजको नेपाली समाजको वास्तविकता अवस्था र युवाहरूको विदेश पलायन भएको कथाको एउटा मूल केन्द्र हो। त्यसैले यसबारेमा पनि कथाले सकारात्मक पक्षहरू थुप्रै बोकेको छ। र कथालाई एउटा विश्लेषण गर्दाखेरि के छ भन्दाखेरि र कथानक विषयवस्तु के छ भन्दा कथाको संरचना चाहिँ सन्तुलित रूपमा छ। जस्तै कथा चाहिँ कसरी लेख्नुपर्छ भनेपछि भनिरहनु पर्दैन, धेरै समीक्षकहरूले यसलाई भन्नुभएको छ। पहिला आरम्भ यसो कसरी भयो, अनि त्यो बिचमा चाहिँ अलिकति बिचमा चाहिँ द्वन्द्व हुन्छ, कथाको विकास क्रम हुन्छ र अन्तिममा चाहिँ चरम बिन्दु हुन्छ र अन्त्यमा एउटा चाहिँ निष्कर्षमा टुङ्गिन्छ। पहिला सुरुमा आरम्भमा के छ भने बिहानको एउटा दृश्य देखाइएको छ र गुरुको एउटा शान्त जीवन छ। त्यही शान्त जीवनमा उताबाट फोन आउँछ र भावना सम्बन्ध उजागर हुन्छ। नमस्कार गुरु हुन्छ। नमस्कार गरेपछि त्यहाँ चाहिँ म परिवारसहित विदेश जान्छु भन्ने कुरा छ। अनि चरम बिन्दु भनेको कहाँ पर्छ भन्दाखेरि शिष्य आफ्नो त्यो शिष्यलाई के भन्छ, उसले किन फोन गरे होला भनेको भन्दाखेरि उसले त आफूलाई अस्ट्रेलिया जानुपर्ने खबर उसले सुनाउनु हुँदैन, त्यो पनि सब परिवार। र अन्तिममा कुरा के भएको छ भने गुरुको मौन पीडा छ र आशीर्वाद छ, दुइटै छैन। कथाको कथानक विषयवस्तु सानो भए पनि यसले गहिरो अर्थ बोकेको छ। त्यस्तै कथाको चरित्र चित्रण पनि अर्को चाहिँ महत्त्वपूर्ण पाटो हो। यसमा चाहिँ चरित्रहरू चाहिँ मूलत दुईटा छन्, दुईजना छन्, एक गुरु र अर्को शिष्य। शिष्यको नाम चाहिँ आभास। गुरु भनेको चाहिँ शिक्षित, संवेदनशील, देशप्रेमी पात्र हुन्। नेपालमै बसिदिए हुन्थ्यो, स्वदेशमै बसिदिए हुन्थ्यो, जसले चाहिँ भित्रैबाट चाहिँ राष्ट्रको अब यो समृद्धि चाहेका छन्, यहीँ बस्ती हुन्थ्यो भन्ने कुरो चाहिँ महसुस गर्ने व्यक्ति हो। आवास भन्ने अर्को पात्र हो जो चाहिँ शिष्यको रूपमा छन् र आधुनिक नेपाली युवाको प्रतीक, जसका लागि विदेश नै भविष्यको आशा बनेको छ। र दुवै पात्रको भावना द्वन्द्व र कथाको यो चाहिँ मूल पात्रको रूपमा देखिएका छन्। त्यस्तै कथाले एउटा कुनै न कुनै परिवेश पुगेको हुन्छ, कुनै कुनै अवस्था बताएको हुन्छ, यो कथा कहाँको कथा हो र कुन प्रसङ्गमा कसरी लेखिएको छ। र कथा पढ्दै जाँदाखेरि अघि चाहिँ हामीले सुन्यौँ, त्यो कथा चाहिँ एउटा सहरी परिवेश हो, मोबाइल, बिहानको सहर, आधुनिक जीवनशैली छ। तर भौतिक परिवेशभित्र नेपाली समाजको बौद्धिक पलायनको पृष्ठभूमि छ। बौद्धिक पलायनको भनेको त्यो शिष्य चाहिँ पढेपछि चाहिँ नेपाल बस्न नचाहने र विदेशमा सपरिवार जान्छ। यो सेटिङमा कथा निर्माण भएको छ। र यसको ल्याङ्ग्वेज स्टाइल कस्तो छ, अर्थात् भाषा शैली कस्तो छ। भाषा चाहिँ अलिक भावनात्मक किसिमको छ र प्रतीकात्मक प्रयोगले कथामा सौन्दर्य थपेको छ। जस्तै कि अहिले मैले व्याख्या गरिसकेँ, हर्षको सहरमा त चुलियो भनेको छ है, देशले आफ्ना सुयोग्य नागरिक जोगाउन नसक्नु भन्ने वाक्य पनि त्यहाँ छ। र यसले चाहिँ देश प्रेमप्रति अलिकति चासो लिएको देखिन्छ। कथामा संवाद पनि महत्त्वपूर्ण कुरा हो। संवाद मार्फत धेरै कुराहरू जानकारी हुन्छ र संवाद चाहिँ यसमा न्यून छ, धेरै छैन संवाद, तर जहाँ हुनुपर्ने थोरै छ तर गहिरा छ। र शिष्यको वाक्यले गर्व र लोभ दुईटै प्रकट गर्छ। गुरुको मौनता नै संवादभन्दा शक्तिशाली चाहिँ त्यहाँ देखिन्छ। र कथाले एउटा उद्देश्य पनि बोकेको छ। कथाले उद्देश्य के बोकेको छ भन्दाखेरि अब धेरै कुराहरू त त्यसमा त्यहाँ देखिन्छ नै। त्यहाँ देखिएको कुरालाई समाजमा बढ्दो प्रतिभा पलायनबारे चाहिँ चेतना जगाउने एउटा कुरा छ, एउटा उद्देश्य देखाएको छ। कथाले स्पष्ट भनेको छ समाजमा यो अहिले विदेश जाने लहर चाहिँ चलिरहेको छ। जति पनि बौद्धिक वर्गहरू छन् आफ्नो स्वदेशमा बस्न नचाहने र गुरु शिष्य सम्बन्धमा पनि केवल संस्कार मात्र होइन, जिम्मेवारीको भाव पुनर्स्थापना गराउने पन पनि यसमा देखिएको छ। त्यति मात्रै होइन, राष्ट्रप्रेम, व्यक्तिगत सफलता बीचको सन्तुलनबारे पनि सोच्न प्रेरित गर्ने खालको यो उद्देश्य राखेको छ यसमा। र पोइन्ट अफ भ्यूको तरिकाले भन्दाखेरि अर्थात् दृष्टिकोण कुन छ त्यो यसमा है, कुन दृष्टिकोण छ? प्रायः जसो कथा लेख्दाखेरि चाहिँ तृतीय पुरुष प्रयोग गरिएको हुन्छ, तेस्रो पुरुषको दृष्टिकोण अपनाएका छन् भन्नुपर्छ यसमा कथाकारले। भावना दूरी कायम गर्दै गुरु र शिष्यको दुवैको मनोविज्ञान उजागर गर्न यसले सहिलो बनाएको छ। अब कथालाई अलिकति उ गर्दाखेरि होइन, अब केही सुझावहरू चाहिँ मैले मात्रै गर्छु। कथाको शीर्षक चाहिँ गुरु पूर्णिमा भन्ने छ। गुरु पूर्णिमाको दिनमा त्यो शिष्यले फोन गरेको कारणले गर्दा गुरु पूर्णिमा भन्ने कुरो छ। तर यहाँ देखाउन कुरा गरेको कुरा के छ भन्दाखेरि ब्रेन ड्रेनको कुरा छ। ब्रेन ड्रेन भने गुरु पूर्णिमाको दिन त अवसर मात्रै पारेको हो। अवसर पारेर बाहिर जाने वस्तु कुराहरू मात्रै यसमा प्रभाव पारेको के छ भन्दाखेरि त्यो शिष्यले फोन त गर्यो त्यो अवसर गुरु पूर्णिमा, तर म परिवारसहित विदेश अस्ट्रेलिया उडेर जाँदैछु भन्ने कुरा चाहिँ यहाँ भएको छ। त्यही कुरालाई त्यो एक त आशीर्वादको चाहना, अर्को गुरुको मौनता भनेपछि अलिकति अलिक पिर चिन्ता के स्वदेशमा कोही नबस्ने भयो भन्ने कुरा। त्यसकारण यो कथाको शीर्षक गुरु पूर्णिमा नभई विडम्बना राखिदिएको भए हुन्थ्यो। यो हाम्रो दुर्भाग्य हो। त्यसकारण चाहिँ विडम्बना है, यसरी त्यति पढेर फेरि चाहिँ विदेशै जानुपर्छ भने किन पढ्ने, विदेशै होस्, विदेशमा त नपढिकन नि अझ काम पाउनु नै सजिलो थियो होला, अथवा कुनै मजदुरी अथवा कुनै केही काम गर्न सकिन्थ्यो होला। अनि अर्को कुरा के छ भने कथाले चाहिँ यो सन्देश दिन खोजेको भन्ने चाहिँ कुरा चाहिँ धेरै कथामा चाहिँ प्र्याक्टिस भएका व्यक्तिले चाहिँ ठ्याम्मै पत्ता लगाउँछ यो चाहिँ के हो, अब के भयो त्यो कथा, कथा त यतिमै टुङ्गियो भन्ने कुरा छ यो। तर शैली तरिकाले बुझ्न चाहिँ गाह्रो छ है सबै कुरा। अब त्यो गुरुलाई चाहिँ सुनाए, उसले गुरु पूर्णिमाको दिनमा फोन गरेर सुनाउँछ, अनि सुनाएपछि गुरुले चाहिँ अब ए आशीर्वाद दिनु होला, आशीर्वाद दिन्छन्। अनि उनको मनमा के लाग्छ भन्दाखेरि अब यो बौद्धिक प्रतिभाहरू पलायन भएका कुराहरू त्यसो हुन्छ। अब यो कुरालाई यो छ, त्यस कारण चाहिँ यही कुरा हुन्छ भन्ने कुरा चाहिँ बुझ्नलाई चाहिँ अलिकति त्यति सहिलो छैन भन्ने कुरा चाहिँ मैले कमजोरीको रूपमा दिएँ। अब मैले निष्कर्षमा भन्दाखेरि के छ भन्दाखेरि कथाको निष्कर्षमा मैले भन्छु, यो गुरु पूर्णिमाको विडम्बना हो अथवा शीर्षक गुरु पूर्णिमाको विडम्बना भनेर राखिदियो भने हुन्थ्यो। हुन त दुईवटा शब्दमा राख्ने त्यति प्रचलन धेरै छैन है, तर चाहिँ ठिकै छ, दुईवटा शब्दमा राखे पनि केही फरक पर्दैन र विडम्बना मात्र राखे भने हुन्थ्यो। गुरु पूर्णिमाको त अवसर मात्रै थियो एउटा। यो एउटा समसामयिक नेपाली समाजको गहिरो यथार्थ प्रस्तुत गरेको कथा हो र गुरु शिष्यको सम्बन्धको पवित्र अवसर नै गुरु पूर्णिमा नै विदेश पलायनको सूचना दिने बन्नु चाहिँ राष्ट्रको एउटा विडम्बना पनि हो। अनि गुरु र शिष्यको भावना द्वन्द्वले आजको नैतिक र सांस्कृतिक सङ्कट पनि देखाउँछ यो कथा। र अब यही निष्कर्षका साथ पहिलो मैले चाहिँ लघुकथा चाहिँ मैले यहीँ छु र अब दोस्रो लघुकथाको लागि मैले आग्रह गर्छु।
हार्दिक नमन हजुरलाई सुन्दर लघुकथा विमर्शको लागि। लक्ष्मण अर्याल सरलाई पनि धेरै धेरै बधाई छ यो सुन्दर लघुकथाको लागि। म यहाँ केही प्रतिक्रियाहरू पढ्न चाहे। प्रतिक्रिया अघि मैले धेरै देखेकी थिएँ, अहिले चाहिँ मैले अलिक उता हराएछन्, थोरै देखेकी छु, त्यही पनि जति देखेँ उति प्रतिक्रियाहरू दिँदैछु। मनोहर सरले लघुकथा गुरु पूर्णिमा राखिदिनु भएको छ, धन्यवाद छ, नमन छ हजुरलाई, स्वागत छ।
पण्डित कुमार सरले नमस्कार सबैलाई भन्नुभएको छ। नमस्कार छ, स्वागत छ हजुरलाई, हार्दिक नमन सबैमा भन्नुभएको छ। सञ्जिता फुयाल म्यामले नमन छ, स्वागत छ हजुरलाई। त्यसपछि मैले देखिरहेको छु हार्दिक नमन, अनुहार दुवैको देखिएको र सुनेको छ भन्दै जानकारी दिनुभएको छ तोयनाथ सुवेदीज्यूले। नमन छ हजुरलाई, स्वागत छ। खगेन्द्र सरले पनि रूपन्देहीबाट स्पष्ट आवाज आएको छ भन्नुभएको छ। नमन छ, सम्पूर्णमा नमस्कार भन्नुभएको छ। भूमिका गैरे तिमिल सिन्हा म्यामले नमस्कार छ। नारायणनाथ योगी सरले जब कुनै आमा विवश भएर आफ्ना भोका सन्तानलाई भातको सट्टा जहर खुवाउन बाध्य हुन्छन् भने मलाई लाग्छ बुद्धको हातमा बन्दुक छ भन्नुभएको छ। उहाँले चाहिँ जब देशमा आर्थिक समस्याले एकदम समस्या हुन्छ, आर्थिक समस्याले मान्छे जकडिन्छ, त्यसपछि विदेश जान बाध्य हुन्छ भन्ने कुरालाई इङ्गित गर्नुभएको छ। धन्यवाद छ नारायण सरलाई। त्यस्तै गरी माधव चौलागाई सरले पनि निहालिरहनु भएको छ। सम्पूर्ण कथाकार, प्रस्तोता तथा समीक्षकहरूमा हार्दिक नमन शुभकामना भन्नुभएको छ। नमन छ, स्वागत छ हजुरलाई। रन्जु श्री पराजुली म्यामले पनि निहालिरहनु भएको छ, शुभकामना भन्नुभएको छ, स्वागत छ, नमन छ हजुरलाई। कल्याण सर र रचना शर्मालाई नमस्कार भन्दै उपस्थित हुनुभएको छ। हेम पोखरेल दाजु नमस्कार छ हजुरलाई पनि, स्वागत छ। समर भण्डारी सरले सम्पूर्णमा हार्दिक नमन भन्नुभएको छ, नमन छ हजुरलाई पनि। सबैमा नमस्कार भन्नुभएको छ। डाक्टर टिकाराम पोखरेलज्यूले हजुरलाई पनि नमन छ। नेमा खड्का ज्यूले नमस्कार सबैमा भन्नुभएको छ, नमस्कार छ, सबैमा नमस्कार भन्नुभएको छ। निरज कोइराला सरले नमस्कार छ हजुरलाई पनि। देशको अवस्थाको यथार्थ चित्रण, विमर्शकज्यूको विश्लेषण श्रवणयोग्य मननयोग्य भन्नुभएको छ। नारायणनाथ योगी सरले नमन छ, स्वागत छ पुनः हजुरलाई, पुनः धन्यवाद छ हजुरलाई यो मिठो प्रतिक्रियाको लागि। त्यस्तै गरी आहा नमन सम्पूर्णमा भन्नुभएको छ अकेला अम्बिकाज्यूले। मैले यहाँ जस जसलाई देखेकी छैन, उहाँ नदेखेको, मैले देख्न नसकेकोहरू जति पनि हुनुहुन्छ हजुरहरू सम्पूर्णलाई स्वागत अर्पण गर्दछु। कार्यक्रममा हामीलाई अन्त्यसम्म निहालिरहनुहोला र केही सुझाव दिनुपर्ने छ भने दिनुहोला। नरेश अमात्य सरले पनि निहालिरहनु भएको छ। आरसी रिजाल सरले सबैलाई नमस्कार भन्नुभएको छ, नमस्कार छ। कल्याण पन्त सरले पनि सबैलाई नमस्कार छ भन्दै नमस्ते भन्दै उपस्थित हुनुभएको छ। हजुरलाई पुनः प्रतिक्रिया मार्फत पनि नमस्ते भन्दै म अब दोस्रो लघुकथा वाचनतर्फ अगाडि बढ्छु। आजको दोस्रो लघुकथा रहेको छ नरेश अमात्य सरले लेख्नु भएको लघुकथा पलायन। यो लघुकथा संयुक्त लघुकथा संग्रह छचल्कामा पृष्ठ 141 मा रहेको छ। उहाँको संक्षिप्त परिचय यसै पुस्तकमा रहेको संक्षिप्त परिचय भन्नुपर्दा उहाँको जन्ममिति विक्रम सम्वत 2026 साल कार्तिक 4 गते रहेको छ। जन्मे स्थान रहेको छ महापाल कायागुननी ललितपुर। हालको ठेगाना महापाल कायागुननी ललितपुर। प्रथम प्रकाशित लघुकथा रहेको छ शान्ति क्षेत्र। पत्रिकाको नाम सौरभ, वर्ष 10, अङ्क 4 र प्रकाशन मिति रहेको छ विक्रम सम्वत 2046 साल। अब म पलायन शीर्षकको लघुकथा कस्तो रहेको छ वाचन गरेर सुनाउँछु। पलायन शीर्षकको लघुकथा नरेश अमात्यज्यूको उहाँले निहालिरहनु भएको छ। अब विमर्श पनि सुन्नुहुन्छ, वाचन विमर्श। पलायन। लक्ष्मी र सरस्वतीको बोलचाल बन्द भयो। धनधान्य देवीको आफ्नै घमण्ड छ। ज्ञान कला साधनाकी देवीको नहुने कुरै छैन। उनीहरू सँगै बस्न सकेनन्, अर्थात् इच्छा भएन। त्यसैले उनीहरूले छुट्टिने निर्णय गरे। लक्ष्मी नेपालबाट विदेश पलायन भइन्।
जबदेखि लक्ष्मी विदेश पलायन भइन्, सरस्वतीको कामबाट फाइदा लिन सकिनन्। सरस्वतीको कामबाट नाम त भयो तर दाम भएन। अभावले खानालाई पनि गाह्रो हुन थाल्यो। दरिद्रताले गर्दा हड्डी र छाला मात्रै हुन थाल्यो। एक दिन सरस्वतीले फेसबुक चलाइरहेको बेला लक्ष्मीलाई अनलाइनमा देखिन्। उनले हाई लक्ष्मी भनिन्। लक्ष्मीले पनि हाई भनिन्। उनीहरूको फेरि बोलचाल भयो। उनीहरूले आफ्ना सुख दुःख आदान प्रदान गरे। उनीहरूले फेरि सँगै बस्नुपर्ने आवश्यकता महसुस गरी सँगै बस्ने निर्णय गरे। भोलिपल्ट देशमा हल्ला खल्ला भयो। मन्दिरमा सरस्वती छैनिन्। लघुकथा समापन भएको छ। पलायन शीर्षकको लघुकथा। अब यस लघुकथालाई हजुरले विश्लेषण गर्नुहोला। अबको समय कल्याण सरलाई।
ल, फेरि पनि सबैलाई धन्यवाद है। अब दोस्रो लघुकथाको विमर्श सुरु भइसकेको छ। अब वाचन भइसकेको यो पलायन नामकको लघुकथा म यसलाई चाहिँ विमर्श गर्नतर्फ लागिहालेँ र यसलाई लेख्नुभएको छ नरेश अमात्यले र उहाँले चाहिँ यो लघुकथाको चाहिँ के चाहिँ विषयवस्तु छ, सकारात्मक पक्ष, नकारात्मक, यसका सुधारात्मक पक्षहरू, ती सबै कुराहरू चाहिँ मैले त्यसलाई सविस्तार बताउनेछु। र कथामा चाहिँ के छ भने यसको सारांशको कुरा गर्दाखेरि कथामा चाहिँ दुईटा देवीहरू छन्, एउटा लक्ष्मी, अर्को सरस्वती। लक्ष्मी भनेको धनकी देवी हो, सरस्वती भनेको ज्ञान र कलाकी देवी। अब यिनीहरूको चाहिँ दुईटाको संवादबाट सुरु हुन्छ। दुई पात्रहरू भए, लक्ष्मी र सरस्वती। सुरुमा चाहिँ दुवै बीच घमण्ड अहङ्कार हुन्छ र त्यही अहङ्कारको बीचले एकापसी अहङ्कारको कारणले गर्दाखेरि सम्बन्ध विच्छेद हुन्छ। लक्ष्मी चाहिँ विदेश पलायन हुन्छ, सरस्वती नेपालमै रहन्छ। अनि असर के हुन्छ अब? एउटा विदेश, एउटी विदेश र अर्की नेपालमा, स्वदेशमा। अब लक्ष्मी गएपछि सरस्वतीको ज्ञान, साधना र कलाको मूल्य घट्छ, नाम त रहन्छ नै, तर आर्थिक अवस्था भने दयनीय बन्छ। र तिनीहरू बिचमा है फेरि एक दिन त सामाजिक सञ्जाल मार्फत भनेको अर्थ फेसबुक मार्फत उनीहरू फेरि सम्पर्कमा आउँछन् र एक आपसमा संवाद हुन्छ र सहानुभूतिपछि उनीहरू सँगै फेरि पछि बस्ने निर्णय गर्छ। भोलिपल्ट देशमा एउटा हल्ला मचिन्छ, मन्दिरमा सरस्वती छैनन्। अब यो वाक्यले के जनाउँछ भने ज्ञान पनि अब धनको पछि चाहिँ विदेशतिर गइसकेको छ भन्ने चाहिँ यसको सारांश। अब यसको मूल सन्देश के छ भन्ने कुरामा अब सन्देश कुरा पनि यसलाई टुक्रा टुक्रा गरेर भन्दाखेरि के के छ भन्दाखेरि ज्ञान र धन भन्नु पर्यो। एउटा ज्ञानकी देवी, अर्की धनकी देवी, बुद्धि र समृद्धि एक आपसका पूरक हुन्। तिनीहरू चाहिँ अलग अलग भए भने समाज, राष्ट्र सबै कमजोर हुन्छ भन्ने एउटा सन्देश। पहिला त मिलेको थियो नि त, र फुटेर बाहिर एउटा चाहिँ विदेश जाने, एउटा चाहिँ स्वदेश चाहिँ बस्ने गर्दाखेरि चाहिँ फेरि कमजोर भयो, फेरि मिल्न चाहिँ बाध्यता भएको परिस्थिति आएको छ। राष्ट्रको विकासको लागि केवल शिक्षा चाहिँ सरस्वती होइन, त्यसको उपयोग र अवसर जुन चाहिँ लक्ष्मी पनि आवश्यक छ भन्ने एउटा सन्देश पनि हो। अब प्रतिभा पलायनको कारण चाहिँ देशमा सरस्वतीको मन्दिर खाली हुने अवस्था आएको छ, यो अर्को सन्देश। अब अर्को कुरा के छ भन्दाखेरि यसमा यसलाई त फेरि अर्को तन्काएर भन्दाखेरि आधुनिक युगमा धन र यो भौतिकता नै सबभन्दा ठुलो देवी बनेको छ, जबकि ज्ञानको चाहिँ अवमूल्यन भइरहेको छ भन्ने कुरा अर्को सन्देश है। कथाले के भन्न खोज्यो र के चाहिँ कसरी गर्न खोज्यो भने विभिन्न एङ्गलबाट, विभिन्न कोणबाट, विभिन्न दृष्टिकोणबाट यसलाई चाहिँ भन्न सकिन्छ र तिनै कुराहरू मैले भने। र यसका थिम, यसको चाहिँ विषयवस्तु कसरी लेखिया छ, के के देखाउन खोजिया छ भन्ने कुरालाई यता भन्दाखेरि पहिला कुरा चाहिँ ब्रेन ड्रेन भन्छ यसलाई, प्रतिभा पलायन भन्छ। प्रतिभा पलायन र राष्ट्रको अवमूल्यन, बाहिर जानु राम्रो होइन भन्ने कुरा चाहिँ यहाँ दिनु खोजिएको। पछि फेरि यिनीहरू त फेरि सँगै भएको छ नि, लक्ष्मी र सरस्वती। धन र ज्ञानको सम्बन्ध दिएको छ यो कथामा, सामाजिक यथार्थ छ र एउटा व्यङ्ग्य पनि छ। आधुनिक प्रविधिले टुटेका सम्बन्धहरू फेरि जोड्ने शक्ति देखिएको छ। आधुनिक प्रविधि भने के हो भन्दाखेरि फेसबुक भन्नु खोजेको, सामाजिक सञ्जाल भनेर हामीले चाहिँ जो चाहिँ हामीले भनिरहेको छौँ सहिलो अर्थ भन्दा फेसबुक है यो। अब सकारात्मक कुराहरू यही हो। अब देवीहरूलाई पात्र बनाइएको छ यसमा, सरस्वती अब र लक्ष्मी दुईटा भए। देवीहरूलाई पात्र बनाएर समाजको वास्तविकता प्रस्तुत गर्नु अत्यन्तै सृजनात्मक यो प्रयोग हो। अनि यसमा अलिकति समसामयिकता पनि देखिन्छ। समसामयिकता भनेको के हो भने देशबाट प्रतिभा चाहिँ, प्रतिभा र पुँजी भनेको पैसो दुइटै आज चाहिँ पलायन भइरहेको छ नि। पैसो पनि विदेश जाने नाममा बुझाइराखिया छ, प्रतिभा पनि अब सिँगै मान्छे नै सशरीर विदेश गएको छ। आजको प्रमुख समस्या भनेको यही कुरा देखाउनलाई यहाँ कथा छोटो छ, संक्षिप्त छ, प्रभावशाली छ, रचना छ। छोटो कथामा गहिरो सन्देश पनि समेटिया छ। मैले यसमा सरस्वती शब्दहरू पनि पहिलाको यसमा पनि भने 110 शब्दमा यो विस्तारित छ, भाषाको सरलता छ र यो प्रतीकको पनि सशक्त प्रयोग छ। जस्तै मन्दिरमा सरस्वती छैनन् नि है यो भन्ने कुरा देखिया छ यो है। अर्को चाहिँ के छ भन्दाखेरि डिजिटल यथार्थको यो कुरा पनि बताइएको छ। डिजिटल प्रयोग भन्नाले कस्तो भन्दाखेरि फेरि फेसबुकको माध्यमबाट भेटिएको। अब त यो साँच्चै नै सरस्वती लक्ष्मीको कुरा हुनु भने त अब त सरस्वती लक्ष्मीलाई डिजिटलमा नजोड्यो भने हुन्थ्यो, तर यसलाई चाहिँ मानवीय एउटा पात्र जस्तो बनाएर फेसबुकको माध्यमबाट आधुनिक समाजको प्रवृत्ति एउटा झल्काइएको छ यस कथामा। कथाको प्लटिङ कस्तो छ? कथा चाहिँ छोटो छ, कथानक विषयवस्तु छोटो छ र प्रारम्भमा लक्ष्मी र सरस्वती बिचको संवाद छ, विवाद छ, तितो सम्बन्ध पनि छ सुरुमा र अन्तिममा फेरि मिलेको पनि छ कि पुनर्मिलन पनि छ। त्यस्तै बिचमा जाँदाखेरि द्वन्द्व देखिनु पर्ने, विकास खण्ड कस्तो हुनुपर्ने भनेको लक्ष्मीको चाहिँ विदेश पलायन र सरस्वतीको चाहिँ दयनीय अवस्था देखिएको छ। छोडेपछि नेपाल बस्नेको अवस्था चाहिँ दयनीय भनेपछि दुवै एकै ठाउँ बस्नु पर्ने रहेछ भन्ने जानकारी पनि दिनको लागि कथाकारले यसलाई चाहिँ जोडेको हुनुपर्छ। अब जब नेपालमा थिए ठिक छ, दुवैको अवस्था ठिक छ। जब फुटेर एउटा चाहिँ विदेश अर्को चाहिँ स्वदेशमा रहँदाखेरि स्वदेशमा रहेको मान्छे एउटा पात्र चाहिँ कमजोर र विदेशमा रहेको चाहिँ बलियो देखिएको छ भने सँगै बसेर यताउति गरियो भने यो राम्रो हुन्छ भन्ने कुरा त्यहाँनिर। अब चरमबिन्दु भनेको कस्तो भने क्लाइमेक्स भन्छ यसलाई कि कथामा त्यो बिस्तारै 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 लगाइन्छ र त्यो झ्याट्ट छोडिन्छ क्या। जस्तै चाहिँ गुदलीले अब कुनै मट्याङ्ग्रा लिएर हान्नु पऱ्यो भने गुदलीमा अब त्यो मट्याङ्ग्रा चाहिँ राखेर मजासँग तन्काइन्छ, तन्काएपछि छोड्दाखेरि को हुन्छ त्यो झड्का हो। त्यो भनेको चाहिँ यसमा फेसबुक मार्फत पुनः संवाद भएर फेरि अन्तिममा के छ भन्दाखेरि पुनर्मिलन प्रतीकात्मक रूपमा सरस्वती मन्दिरबाट हराउने एउटा घटना देखिएको छ। यो चाहिँ झड्काको रूपमा देखिएको छ। अब यसको कथानक, प्रतीकात्मक र अन्त्य अब यो राम्रै देखिन्छ। अब यसको चरित्र चित्रणहरू गर्दाखेरि पात्रहरू के को छन् भन्दाखेरि यो पात्रको कुरा हो, चरित्र चित्रण भन्नु र पात्रहरू एउटै हो। लक्ष्मी र सरस्वती छन् दुईटा। लक्ष्मी भनेको धनको प्रतीक हुन्, सरस्वती भनेको ज्ञानको प्रतीक है। यसलाई आर्थिक शक्ति प्रतिनिधित्व गर्ने पात्र लक्ष्मी, अनि अर्को सृजनशील हुन्छ नि र संस्कृतिको प्रतिनिधित्व गर्ने पात्र सरस्वती। दुईटै मिल्नु जरुरी छ, दुवै सँगै बस्नु जरुरी छ। एउटा मात्रै सँगै बस्ने, अर्को चाहिँ पर बस्ने त्यो चाहिँ राम्रो रहन्छ। यी दुवै पात्रको देवत्वको आवरणभित्र वास्तविक समाजका चाहिँ प्रतीक हुन् भन्ने देखिएको छ। एउटा चाहिँ पैसा हो, अर्को चाहिँ बुद्धि हो। र कथाको परिवेश कस्तो छ, यो सेटिङ कस्तो छ, कथाको परिवेश प्रतीकात्मक छ। यी सबै कुराहरू मैले भन्दै गरेँ नि, यति सहज तरिकाले त यो कथामा छैन, तर मैले भन्दै गरेँ। नेपाल एउटा चाहिँ गरिबी राष्ट्र हो, यहाँ अभाव छ, ज्ञानको मूल्य घटेको छ भन्ने कुरा हो। अनि विदेश भनेको कस्तो भने धन र अवसरको एउटा केन्द्र हो। अनि के गरिया छ अर्को, फेसबुकको प्रयोगले डिजिटल विश्वको पृष्ठभूमि पनि यसमा समेटिएको छ। र तिनै कुराहरू यो। र भाषा शैली कस्तो छ, भाषा चाहिँ सरल छ, सहज छ, व्यङ्ग्यात्मक र अर्थपूर्ण पनि छ। अब एउटा बिम्ब पनि त्यहाँ छोडिएको छ। बिम्ब भनेको एउटा मन्दिर, फेसबुक, विदेश भनेको यो प्रयोग छ। कथाले चाहिँ यी शब्दहरू चाहिँ प्रयोग गरिएको छ। र संवादमा के छन्, संवादमा चाहिँ थोरै छ, संवाद चाहिँ त्यो धेरै छैनन्, तर पनि अब त्यो थोरै भए पनि गइरहेछन्। हाई लक्ष्मी हाई जस्ता सामान्य संवादमा पुनर्मिलनको आशा झल्किन्छ। पहिला सुरुमा है, पहिला गएपछि झन्डै झन्डै सम्बन्ध टुटेको हो, पछि फेरि जोडिएको छ। यो संवादले कथाको भावनात्मक र प्रतीकात्मक दुवै तहलाई सन्तुलन दिएको छ। र कथाले कुनै न कुनै उद्देश्य बोकेको हुन्छ। र यो उद्देश्यमा के के छ भन्दा देशमा चाहिँ बढ्दो प्रतिभा, पलायनको अवस्था छ र ज्ञानको अवमूल्यनबारे चेतना जगाउने यसले उद्देश्य राखेको देखिन्छ। त्यति मात्रै होइन, धन र ज्ञानको बिच चाहिँ एकता कायम भए मात्र राष्ट्र समृद्धि बन्ने सक्ने भन्ने सन्देश पनि दिने खालको छ। र सांस्कृतिक रूपमा शिक्षा र आर्थिक विकास बीच पनि सन्तुलन आवश्यक रहेको चाहिँ यसमा देखाइएको छ। अब कथाको दृष्टिकोण के छ, यो पोइन्ट अफ भ्यू है। यो कथा चाहिँ प्रायः जसो चाहिँ तेस्रो पुरुषमै लेखिएका हुन्छन्, यो पनि अब त्योबाट पर छैन। र उनले पात्रलाई प्रतीक रूपमा प्रयोग गरी सामाजिक सन्देश दिन पनि सफल भएका छन्। यो कथाकारले भन्नु खोजेको उनले भनेको कथाले। तर पनि यतापट्टिको चाहिँ कथामा चाहिँ कस्तो भन्दाखेरि अब केही कुराहरू त छ यसमा। अब यसमा कथालाई चाहिँ यो पुरै यो भन्दाखेरि ल यसको चाहिँ लेखाइको रूपमा है, यो पनि अब धेरै छैन। जस्तै लक्ष्मी र सरस्वतीको बोलचाल बन्द भयो भन्ने कुरा पहिलो वाक्यबाट सुरु भएको छ। मैले यसलाई चाहिँ सुधारात्मक पक्षतिर गएँ है। अब यहाँ चाहिँ के छ भन्दाखेरि यो वाक्यहरूको रिपिटेसन के दोहोरिएको अवस्था छ। यो दोहोरिएको अवस्था भने वाक्य नै दोहोरिएको त होइन, तर त्यही भावका त अर्कोले वाक्यले पनि दिएको छ क्या, त्यस्ता कुरा चाहिँ नराख्नु नआउनु, अलिकति डिस्क्रिप्टिभ कुराहरू। जस्तै लक्ष्मी र सरस्वतीको बोलचाल बन्द भयो भन्ने चाहिँ हामीले पहिलो वाक्यमा सुन्यौँ। अनि त्यहाँ दोस्रो वाक्यमा के थियो भन्दाखेरि धन्य धान्य देवीको आफ्नै घमण्ड छ, ज्ञान कला साधनका देवीको नहुने कुरै छैन। यो लेखकले यहाँ बोलेको छ है। यो नगरेको भए हुन्थ्यो। यो लेखकले साधनकी देवीको नहुने कुरै छैन, उनीहरू सँगै बस्न सकेन अर्थात् इच्छा भएन, उनीहरू सँगै बस्न सकेनन् भन्ने पनि कुरा त हो, उनीहरू सँगै बस्ने इच्छा भएन भन्ने अर्थात् भनेर त्यहाँ दिएको छ कि फेरि यो त लामो कथा लेख्दाखेरि लेख्ने खालको इच्छा, त्यसैले उनीहरू छुटिने नि। अब यहाँ पनि ऊ भन्छ कि यो पहिले सुरुमा यता दुईवटा तिनवटा दुईवटा सेन्टेन्सहरू कुरा हुन्छ। यस्ता चाहिँ शब्दहरूमा चाहिँ अलिकति अलिक कन्ट्रोल गरेको भए हुन्थ्यो भन्ने कुरा चाहिँ मैले यसमा अलिकति कमेन्ट गरेँ। अनि यो अन्तिममा मन्दिरमा सरस्वती छैनिन् छैनिन् भएको छ है त्यहाँ। अब यो ल्याङ्ग्वेज त्यस्तै राखिएको हो अथवा यो के हो, छैनन् भन्ने हो त्यहाँ उसमा है। अनि कथाको चाहिँ यतापट्टिको के छ, लक्ष्मी र सरस्वतीको पहिला चाहिँ सँगै बस्दाखेरि राम्रो थियो, जब एकजना चाहिँ विदेश जाने भयो नि त्यसपछि नराम्रो भयो, अनि पछि चाहिँ फेरि फेसबुक मार्फत यिनीहरू जोडिए नि, जोडिएपछि के भयो, पुनर्मिलन भयो। त्यसकारण पुनर्मिलन भनेको भयो नि कथाको शीर्षकको नाम है। अब यहाँ चाहिँ पलायन भन्ने चाहिँ यहाँ दियो है, यो पलायन भनेर चाहिँ शीर्षक दिएको छ, यो पुनर्मिलन भनेर भनेको भयो।
उनीहरू पुनर्मिलन भएको कुरा हो। पहिला सुरुमा मिलन थियो, पछि बिचमा फाटो पऱ्यो, एकजना माथि विदेश जाने, एकजना चाहिँ स्वदेशमा बस्ने, पछि के भयो, पुनर्मिलन भयो। त्यही अन्तिममा त त्यही देखिन्छ नि त। त्यस कारण त्यही शीर्षक राखेको भए पनि हुन्थ्यो भन्ने कुरा हो। अब लक्ष्मी र सरस्वतीको पुनर्मिलन आज नेपाल समाजको चाहिँ एउटा झलक हो, जहाँ धन र ज्ञानको बिचमा असन्तुलनले देशलाई दरिद्र दिशाहीन बनाइरहेको छ र कथाकारले व्यङ्ग्यको माध्यमबाट गम्भीर एउटा सन्देश पनि दिएका छन्। अनि एउटा कुरा के भनाइ के छ भने जब धन विदेश पलायन हुन्छ, ज्ञान देशभित्रै अभावमा मर्छ भन्ने एउटा छ। अनि जब मन्दिरहरूमा मूर्ति त रहन्छन् तर त्यसमा देवत्व रहँदैन। त्यसकारण यो सबै कुरा मिलाउनको लागि मिल्नु चाहिँ यथार्थ छ भन्ने यसमा सन्देश पनि छ है। अब धन र ज्ञानसँगै रहँदा मात्रै समाज उज्यालो हुन्छ। त्यसकारण तिनीहरूको मिल्नुपर्ने परिस्थिति यसमा देखेको छ। एक्लो लक्ष्मीले अहङ्कार जन्माउँछ, एक्लो सरस्वतीले अभाव जन्माउँछ। यिनै कथाहरूको मैले विश्लेषण गर्दै यसलाई दोस्रो लघुकथालाई पनि मैले यहीँ टुङ्गाएँ। अब तेस्रो लघुकथाको लागि वाचन गर्नु हुन म अनुरोध गर्छु।
हार्दिक नमन सर, यो छोटो लघुकथाको पनि लामो विश्लेषण गर्नुभयो सुन्दर तरिकाले, धेरै पक्षहरू निकाल्नुभयो र कमजोरी पक्षलाई पनि औल्याउनु भयो। यो किताबमा चाहिँ मन्दिरमा सरस्वती छैनन् भनेर चाहिँ यो किताबमा चाहिँ मन्दिरमा सरस्वती छैन भनेको छ। मैले चाहिँ सरस्वतीलाई पनि छैन के भनेको होला, बरु छैन ठिक हुन्छ कि भनेर मैले लास्टको 8 दिन छैन घुमाइदिएको। यहाँ चाहिँ किताबमा चाहिँ मन्दिरमा सरस्वती छैन छ है, छैन चाहिँ मैले बनाइदिएँ, पढ्न अलि अप्ठ्यारो लागेर छैन भन्दाखेरि। यहाँ धेरै साथीहरू साहित्यिक प्रेमीहरूले हामीलाई निहालिरहनु भएको छ, प्रतिक्रियाहरू पनि दिनुभएको छ। कमेन्ट गर्नुहुने रन्जुश्री पराजुली, मन्जु अर्याल, मनिष कुमार शर्मा समेत नरेश अमात्य, मुरारी राज मिश्र, अन्जु शर्मा, प्रकाश पाण्डे, कल्पना भण्डारी कटेल, सत्यजित सर, नवराज शर्मा, मिसु श्रेष्ठ थपलिया, उमानाथ दाहाल, चेतन काफ्ले, दानबहादुर भुजेल, माधव चौलागाई, सुरेश कुमार पाण्डे, अकेला अम्बिका, महानन्द ढकाल, निरज कोइराला, लक्ष्मण अर्याल, अर्जुन बस्नेत, भूमिका गैरे, चन्द्र नेउपाने, खगेन्द्र बस्याल, निमा खड्का, पुष्पा सायरा, सन्त पन्त, हेमराज अधिकारी, राजा बज्राचार्य, मोक्ष खतिवडा, पवित्रा सापकोटा, सञ्जिता फुयाल, शारदा दाहाल भण्डारी, समर भण्डारी, कपिल लामिछाने, पण्डित रामकुमार, सबैलाई हार्दिक नमन गर्दछु। हामीलाई माया गरेर यहाँ उपस्थित भएर हजुरहरू सुनिरहनु भएको छ। दोस्रो लघुकथा पलायन शीर्षकको भर्खरै वाचन विमर्श भइसकेको छ। नरेश अमात्य सरले पनि मक्ख परेर कार्यक्रम सुनिरहनु भएको छ। यहाँ उहाँको प्रतिक्रियाहरू पनि आइरहेका छन्। मैले अब प्रतिक्रिया पढ्न असमर्थ छु। अलिकति हाम्रो समयले हामीलाई चाहिँ दुईवटा लघुकथा हुने भने ठिक्क हुँदो रहेछ जस्तो लाग्छ। हाम्रो समय सकिए पनि अब तेस्रो लघुकथा वाचन विमर्श सिँगै बाँकी नै छ। अब हामीले समयलाई आफै थप गरेर हाम्रो कार्यक्रम अगाडि बढाउँदैछौँ। कुमारी आमा शीर्षकको रहेको छ तेस्रो लघुकथा। यसलाई देवा अधिकारीज्यूले लेख्नु भएको हो। देवा अधिकारीज्यूलाई मैले खबर पठाउन सकिनँ, उहाँले फेसबुक मेसेन्जर नै हेर्नु भएन। मैले मेसेन्जरमा लिङ्क राखिदिएकी थिएँ, पछि कुनै बेला हेर्नुभएछ भने थाहा पाउनुहुनेछ। देवा अधिकारीको कुमारी आमा छचलका लघुकथा सङ्ग्रहमा पृष्ठ 143 मा छ। उहाँको छोटो परिचय, विक्रम सम्वत 2026 साल माघ 11 गते उहाँको जन्म भएको हो।
जन्मस्थान इनरुवा बराहा सुनसरीमा रहेको छ। हालको ठेगाना लोकन्थली भक्तपुर। प्रथम लघुकथा रहेको छ नारी मुक्ति। प्रकाशित मिति रहेको छ विक्रम सम्वत 2056 साल असार। पत्रिकाको नाम मनोभाव। अब कथा सुरु गर्छु। एउटै आमाका सन्तान आफूहरू फरक अनुहार र स्वभावका भएको हुँदा केही शङ्का लागेर पाँचैजनाले रगत परीक्षण गराउँदा कसैको पनि रगत समूह आमासँग नमिलेको हुनाले शङ्का ठोस प्रमाणित हुन पुग्यो। हजुरले म्युट गर्नुहोला। अझ आरिसी छिमेकीले तिमीहरूका बाबु त एउटै होइनन्, तिमीहरूकी आमाले कसैसँग बिहे गरेकै छैन भनेर कान भरिरहँदा आमा चरित्रहीन रहेछन् भन्ने ठानी उनीहरू आमासँग अलग भए। केही समयपछि उनीहरूले आमाको मृत्युको खबर पाए। चरित्रहीन भए पनि हामीलाई दिने उनको मायामा कुनै कमी थिएन, एकपटक गएर सद्गत गरेर आउँ भन्ने सल्लाह भयो। आमा धेरै दिनसम्म ओछ्यानमै थलिँदा पानी दिनेसम्म कोही नभएको, मर्ने बेलामा पाँचै छोराछोरीको नाम लिँदै मरेकी र मर्ने बेलामा बन्द खामको चिठी पाँचैजनाको नाममा जोडेकी छोडेकी भन्ने कुरो पनि उही आरिसी छिमेकीले सुनाए। बन्द खामको चिठी जेठोले पढ्दा पढ्दै भक्कानिँदै माइलोलाई दियो। माइलोको पनि उही हाल भएपछि क्रमशः सबैले पढिसक्दा नसक्दै पाँचैजना एकै डल्लो परेर कोहलो गर्न थाले। चिठीमा लेखिएको थियो, प्रिय सन्तान, शुभ आशीर्वाद, मलाई क्षमा गर, किनकि मैले कहिले बिहे गरिन र तिमीहरूलाई बाबु दिन सकिन। हो, तिमीहरूका बाबु एउटै होइनन्। तिमीहरूले सत्य कुरा बुझेका भए म सायद बेसहारा हुने थिइनँ होला। समयमै सत्य कुरा नबताउनु नै मेरो दुर्भाग्य हो। अस्पतालमा छाडिएका, फोहोरमा फालिएका र जन्मिने बित्तिकै सडकमा अलपत्र भेटिएका शिशुहरूको मायाले मलाई कुमारी बनायो। ती अबोध शिशुहरूलाई म अलपत्र छाड्न सक्दिनथेँ। मसँग बिहे गर्न तयार कोही पनि केटाहरूलाई यो कुरा मन्जुर थिएन। त्यसैले मैले बिहे नै नगरी तिमीहरूकी आमा बन्ने सौभाग्य पाएँ। रगत अर्काको भए पनि मुटु मेरो थियो, फेरि पनि मलाई माफ गर है। उही तिमीहरूकी कुमारी आमा। लघुकथा कुमारी आमा देवा अधिकारीज्यूको मैले भर्खरै वाचन गरिसकेँ। यो एकदम मार्मिक लघुकथा पढ्दा पढ्दै मन नै भक्कानिने खालको लाग्यो मलाई। यो लघुकथालाई विमर्श गर्नका लागि कल्याण सरलाई हार्दिक अनुरोध गर्दछु र यहाँ उपस्थित भएर लघुकथा हाम्रो लाइभ कार्यक्रम हेरिरहनुभएका सम्पूर्णलाई हार्दिक नमन गर्दछु, स्वागत गर्दछु।
ल, सबैलाई नमस्कार। फेरि पनि तेस्रो लघुकथा चाहिँ वाचन भइसकेको छ। यसलाई चाहिँ देवा अधिकारी लेख्नुभयो र यो लघुकथाको शीर्षक थियो कुमारी आमा। यो देवा अधिकारीको कुमारी आमा चाहिँ योभन्दा अर्को बेग्लै तरिकाले पढाएको थिएँ। 72 सालमा चाहिँ एकचोटि लघुकथा, राष्ट्रिय लघुकथा प्रतियोगिता भएको थियो। त्यो लघुकथामा चाहिँ यहाँ मैले भर्खर मात्र देखेँ, दिव्य गिरीज्यूले पनि हेरिरहनु भएको छ। र उहाँ देवा अधिकारी र खेमराज पोखरेल र म कल्याण पन्त भने मैले लगातार नाम लिएँ। र हामीहरू चाहिँ फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ, म फोर्थ भएको थिएँ त्यतिखेर। थर्ड चाहिँ खेमराज सर हुनुहुन्थ्यो अनि देवा अधिकारी र दिव्य गिरीज्यूहरू फर्स्ट सेकेन्ड हुनुहुन्थ्यो। अब यो लघुकथा त्यतिखेर यो अलिकति मोडिफाइड भएको रहेछ भन्ने कुरो बुझेँ। यो चाहिँ यो बेग्लै किसिमको थियो उहाँको। मैले त्यो बेलादेखिको उहाँ चाहिँ देवा अधिकारी भनेको त्यो बेला नाम सुन्छु देख्छु भनेर मैले प्रसङ्ग मात्रै कोट्याएँ। र मैले चाहिँ अब समय चाहिँ धेरै गफने समय नभएको हुनाले मैले चाहिँ विमर्शतर्फै लागेँ। पहिला कथाको सारांश मैले भन्नु खोज्छु। कथाको सारांश हेर्दा अलि मार्मिक छ, मन छुने खालको छ। यो यस लघुकथामा एक असाधारण आमाको त्याग, प्रेम र अपूर्व मातृत्वको बारेमा छ।
पहिला सुरुमा एउटै आमाका पाँच सन्तानहरूको बीच शङ्का उत्पन्न हुन्छ, जब उनीहरूले सबैले रगतको समूह आमासँग नमिल्ने प्रमाण पाउँछन्। छिमेकीको नकारात्मक प्रचारले उनीहरू चाहिँ आमालाई, आफ्नी आमालाई चरित्रहीन भनेर ठान्छन् र आमासँग सम्बन्ध तोड्छन्। र केही समयपछि आमाको मृत्युको खबर आउँछ अनि उनीहरूले अन्तिम संस्कारका लागि फर्कने निर्णय गर्छ ती दाजुभाइहरू सबै। र मृत्युपछि आमाले एउटा खाममा, एउटा बन्द खामभित्र एउटा चाहिँ लेखेकी हुन्छन् एउटा केही कुरा। तर उनी को रहेछन् आमा भन्दाखेरि उनले, ती आमाले कहिले पनि बिहा गरेकी थिएनन्, बिहा कसैसँग भएको थिएन, तर आमाको भूमिका भने ती बच्चाहरूको गरेकी। तिनले के गरेकी रहेछन् भन्दाखेरि अस्पतालमा, सडकमा र फोहोरमा फालिएका अनाथ शिशुहरूलाई अपनाएर आमाको भूमिका निर्वाहेकी रहेछ। त्यो चिठी पढेपछि पाँचै सन्तान आमाको वास्तविकता ममतालाई बुझ्छन् र अपराध बोध र पीडाले भरिएका आँसु झार्छन्। यस लघुकथामा मातृत्वको पवित्रता, समाजको गलत दृष्टिकोणबारे गहिरो सन्देश दिइएको। अब कथाको मुख्य सन्देश के छ भन्ने कुरा म यसमा गएँ। कथाको मुख्य सन्देशमा यता यसमा भन्दाखेरि मातृत्व रगतको सम्बन्ध भन्दा पनि माया, करुणा र पालन पोषण नै वास्तविक नाता हो भन्ने कुरा यसमा सन्देश खोजिया छ। र त्यति मात्र नभइकन समाज बाहिरी आवरण, समाजको बाहिरी आवरण भनेको के छ भन्दाखेरि बिहे सम्बन्ध र प्रतिष्ठा हो, त्यसैमा अड्केर नारीको त्याग र प्रेम बुझ्न असमर्थ हुन्छ। अझ भन्ने हो भने प्रेम र मानवीय करुणा जैविक सीमाभन्दा पर छ है। अनि अर्को कुरा के छ भने हाम्रो चाहिँ छोराछोरी हुने प्रक्रिया के छ भन्दाखेरि जब बिहा गरिन्छ तब छोराछोरी हुन्छ, तर बिहा नै नगरे पनि छोराछोरी हुँदो रहेछ। तर कसरी छोराछोरी भयो भन्दाखेरि तिनै अनाथहरूलाई पालेको आधारमा, छोडिएका छोरीहरूलाई छोराछोरीलाई पालिएको आधारमा आमा बन्ने पनि बनिएको अवस्था छ यहाँ। नारीले बिना विवाह पनि समाजमा असहाय जीवनहरूलाई आमा बन्ने सक्ने महानता राख्छिन् भन्ने कुरा यहाँ देखाइएको छ। अनि छोराहरूले के गरे, आमा चाहिँ चरित्रहीन रहेछन्, बिहा नगरिकन हामीलाई यत्रो जन्माइन् भन्ने कुरा चाहिँ छोराहरूले आरोप लगाए। कुनै पनि सत्य बुझ्नु अघि निष्कर्षमा पुग्नु चाहिँ अलिकति यो के ध्वंसात्मक प्रवृत्ति अथवा विनाशकारी प्रवृत्ति एउटा के त हुन्छ भन्ने कुरा नि यहाँ देखाइएको छ। र कथाले के छ भने एउटा विषयवस्तुमा के छ भन्दाखेरि कथामा चाहिँ धेरै कुराहरू आएको छ, थोरै छ तर कथामा धेरै कुराहरू छ। मातृत्वको पवित्रता र नारीको महानता पनि यहाँ देखिया छ। अनि अर्को सामाजिक सोचको सङ्कीर्णता, चरित्रको हत्या र पीडा पनि देखिया छ। त्यति मात्रै होइन, अनाथ र असहाय जीवनप्रति चाहिँ करुणा र जिम्मेवारी पनि देखिया छ यसमा है। अब मानवता त्यस्तै छ, सामाजिक मूल्यको कुराहरू पनि छ, त्याग, प्रेम र आत्मबलिदानको कथा पनि छ यसमा। धेरै कुराहरू मिसाएर यसमा कुरा भनेको छ। कथा लेख्दाखेरि यसै लेखिन्छ तर भन्दाखेरि चाहिँ धेरै कुराहरू यसमा देखिन्छ। कथाका सकारात्मक पक्षहरू के के छन् भन्ने कुरामा जाउँ। थोरै मात्र मैले गरेर म थोरै थोरै भने टाइम अलिकति गइसकेको छ। भावनात्मक गहिराई छ यसमा। कथा अत्यन्त हृदयस्पर्शी छ। अन्तिम चिठीले पाठकलाई आँसु झार्ने बनाउँछ र सन्देशको एउटा शुद्धता पनि छ। मातृत्वको एउटा सच्चाइ छ, मानवीय प्रेमको उत्कृष्ट अभिव्यक्ति गरिएको छ र कथानकको एउटा उत्कर्ष, यसलाई क्लाइमेक्स भनेर भनिन्छ। त्यो क्लाइमेक्स कहिले थाहा हुन्छ भन्दाखेरि जब बन्द खामलाई खोल्ने चेष्टा गरिन्छ र त्यतिखेर मात्रै सबै छोराहरूलाई थाहा हुन्छ र पछुताउ गर्नु बाहेक अरू के पनि रहँदैन। यो सामाजिक यथार्थको प्रस्तुति पनि हो। समाजको स्त्री चरित्रप्रति गलत दृष्टिकोणको प्रहार गरिएको छ र भाषा र भावनाको सन्तुलन पनि यसमा मिलाइएको छ। भाषा सरल छ तर गहिरो र भावनात्मक रूपमा बलियो पनि छ। र मैले अब यो कथानक यो उसमा चाहिँ जुन कथा तत्त्वको आधारमा, लघुकथाको संरचना तत्त्वको आधारमा वर्णन नगरे पनि हुने हो, तर मैले थोरै थोरै मात्रै कुरामा यसमा यसलाई कोट्याउन चाहेँ। कथाको प्लटिङ, कथाको विषयवस्तु कसरी गरिएको छ, प्रारम्भ कस्तो छ, यसको विकासखण्ड कस्तो छ, चरमबिन्दु कस्तो छ, अन्त्य कस्तो छ। पहिला सुरुमा गर्दाखेरि शङ्का र सामाजिक हल्लाको आरम्भ छ कथामा। शङ्का छ, सामाजिक हल्लाको पहिला सुरुवातबाट गरिया छ र अनि पछि द्वन्द्वको रूपमा पनि विकास खण्डहरू बढाइएको छ। रगत नमिल्दा सन्तानको आफ्नो आमाप्रतिको वितृष्णा देखाइएको छ। अनि चरमबिन्दु कहाँबाट गइया छ, आमाको मृत्यु भएको छ र चिठीको सबैले चिठी चाहिँ सबैले पढेका छन् र चिठीबाट आत्मबोध भएको छ र अन्त्यमा के छ, पश्चाताप छ र आमाको अमर ममताको बोध छ। र यो कथानक, यो विषयवस्तुको गति क्रमशः भावनात्मक रूपले बढ्दै जाने शैलीमा प्रस्तुत छ र जसले अन्त्यमा नाटकीय प्रभाव दिएको छ। र यसका पात्रहरू के के छन् भन्दाखेरि पात्रहरू चाहिँ आमा हुनु, एउटा आमा भयो, 5 सन्तान र छिमेकी, यति छ। आमा भनेको नारी शक्तिको प्रतीक, समाजको परिभाषाभन्दा माथि उठेकी त्याग गर्ने एकजना पात्र हुन् आमा। ती 5वटा सन्तान कस्ता हुन् भन्दाखेरि आफैले आफ्नै शरीरबाट निकालेका सन्तान त होइनन्, तर ती फालिएका सन्तान हुन्, तर ती सबैलाई आफ्नै शरीरबाट निकालिएको सन्तान चाहिँ पालन पोषण गरिएकै हुन्। तर त्यो आफ्ना छोराछोरीले राम्रोसँग बुझेन, आमालाई चरित्रहीन रहेछन् आमा भनेर त्यहाँ गरेका छन् भनेर बुझेका छन्, जसले समाजलाई पुरा विश्वास गर्छन् र पछि समाजका पछि लाछन् छोराहरू, पछि सत्य बुझ्दाखेरि पश्चाताप गर्छन्। र छिमेकी भने कस्ता हुन् भन्दाखेरि फेरि समाजको चाहिँ नकारात्मक सोच भएका, जसले चाहिँ हल्लाहरू फैलाए, त्यही हल्लाहरू छोराले सुने, छोराहरू टाढिए, आमाको मृत्यु भयो र पछि चिठी मार्फत छोरालाई बोध भयो, तर त्यो आमा गइसकेकी थिइन्। त्यस्तै कथाको सेटिङ कस्तो छ, परिवेश के छ। यो लघुकथा नेपाली समाजको पारिवारिक र सांस्कृतिक परिवेशमा आधारित छ। सहर वा गाउँ होस्, जुनसुकै ठाउँमा पनि यस्ता सोच र हल्लाहरू हुन्छन् र त्यसैले त्यो हल्लाका पहाडी लाग्नुभन्दा वास्तविक बुझ्नु जरुरी हुन्छ भन्ने कुरा पनि यहाँ देखाइएको छ। भाषा शैली यसमा सरल छ, प्रवाह नै भएको छ र भावनात्मक छ र पत्रको भाषा अत्यन्तै संवेदनशील छ। मातृत्वको गहिरो स्पर्श पुगेको यो कथामा देखिन्छ र कथाकारले भावनात्मक सन्तुलन र यथार्थपरक शैलीलाई सुन्दर रूपमा संयोजन गरेको यसमा देखिन्छ। र यसमा संवाद पनि लघुकथामा महत्त्वपूर्ण कुरा हुन्। संवाद न्यून छन् तर हृदय छुने, हृदय स्पर्शी खालका छन् र विशेषतः अन्तिम भागको चिठीमा भावनात्मक भाषाले पुरा कथाहरू बोल्दछ र यथार्थ दिन्छ यो। र कथामा के कस्तो उद्देश्य छ भन्ने कुरातिर अलिकति कुरा गरौँ। समाजमा आमाको सम्मान हुन्छ, नारीको त्यागप्रति सम्मान जगाउने खालको उद्देश्यले बोकेको छ। यो जैविक नाताभन्दा पनि ममताको महत्त्व देखाउने यसले उद्देश्य बोकेको देखिन्छ। र पूर्वाग्रह र अर्को चाहिने नचाहिने हल्लाले गर्दा पारिवारिक सम्बन्ध पनि तोडिन्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ। छोराहरूले पहिला सुरुमा समाजको कुरा सुने, आफ्नो आमाको कुनै पनि बुझ्ने कोसिस गरेन, आमाको मातृत्व र मानवता भने रहिरहने खालको थियो छोराहरूप्रति। छोराहरू आफूबाट टाढा भएर गइसकेपछि र एउटा चिठीको मार्फतबाट रहस्य उद्घाटन भएको छ कथा। र यसमा पनि तृतीय पुरुषको प्रयोग छ। र कथामा चाहिँ अब के छ भन्ने कुरा मैले चाहिँ यो सुझावमा मात्रै जान्छु। यसमा तपाईँहरूले कथा सुन्नुभयो, कथा मैले भने पनि कथा हृदय स्पर्शी छ, मर्मस्पर्शी छ, आँसु झार्ने खालकै पनि छ।
तर पनि कथालाई अझ चाहिँ रोचक बनाउन सकिन्थ्यो भन्ने कुरा यसमा छ। लघु कथामा लामा वाक्य प्रयोग गर्नु हुँदैन। पहिलो वाक्य नै त्यहाँ मैले गने 30वटा शब्दको पहिलो वाक्य छ, पुरै 30वटा वाक्य। तर वाक्य छोटा हुनुपर्छ, छोटोमा अलिकति रहस्य बढी हुन्छ र पहिलो वाक्य नै अलि रहस्यात्मक किसिमले कि लेखिदिएको भए हुन्थ्यो। अनि दोस्रो वाक्य पनि त्यति लामो छ, तेस्रो वाक्य पनि त्यति लामो छ। अनि चिठीको अंश त्यहाँ देखाएको छ, जो चिठीबाट चाहिँ रहस्य उद्घाटन, तर चिठीमा धेरै कुराहरू बताएर भनिएको छ। तर हामीले बुझ्ने कुरा के थियो भन्दाखेरि ती छोराहरू चाहिँ सडकबाट होइन कुनै अस्पतालबाट फालिएका टिपिएका छोराहरू रहेछन् भन्ने कुरा चाहिँ त्यति मात्रै उसमा लास्टमा गरे भने हुन्थ्यो कि चिठीमा चाहिँ यो वाक्य यो चाहिँ लेखिएको रहेछ भनेर यो एउटा दिए भन्थ्यो। त्यो सबै फेरि त व्याख्यात्मक शैलीमा त्यसरी लेखिनु नलेखिदिएको भएको हुन्थ्यो, किनभने यो लघुकथा हो। यो त मर्मस्पर्शी छ भने त लामै कथामा पनि मर्मस्पर्शी हुन्थ्यो, छोटो कथामा नै हुन्थ्यो, तर छोटो भावमा पनि जनाइएको छ। तर त्यही स्टाइल नलेखिदिएको भए हुन्थ्यो है। यो रहस्य होइन, यो रहस्यको एक वाक्यमा लेखेको भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। अब कथालाई चाहिँ मैले देखेँ। अब एउटा कुरा चाहिँ मैले निष्कर्षमा जाँदाखेरि यो कुमारी आमाको अन्तिम चिठी केवल एउटा कथा मात्रै होइन, यो लघुकथा मात्रै होइन, मातृत्व र मानवको एउटा के भन्छ यसलाई, मातृत्व र मानवताका एउटा आफ्नो के एउटा भित्री हृदय छुने खालको यो मर्मस्पर्शी कथा देखिन्छ। र यसमा रगतभन्दा ठुलो प्रेम के हो र समाजमा दृष्टिकोणभन्दा ठुलो सत्य के हो, आमा तो हुन् जसले जन्म नदिए पनि जिउन सिकाउँछिन् भन्ने कुरा यसमा बुझ्न सकिन्छ। यो लघुकथाले समाजको कठोरतामा पनि यतापट्टिको बाँच्न सिकाउने खालको छ। यो अलिकति अमर नारीको ममताको सम्मान दुवै एकैसाथ उजागर गरिएको छ। र यो नारी अस्मिता, त्याग र मातृत्व गहिरो एउटा मानवीय चित्र प्रस्तुत गर्न सफल भएको यो लघुकथा पनि हो। हुनसक्छ मैले यसमा चाहिँ कमेन्ट पनि गरेँ र लघुकथाको जुन चाहिँ भाव, जुन चाहिँ थिम बोकेर यतापट्टि भएको छ त्यो चाहिँ अत्यन्तै राम्रो छ, राम्रो पक्ष छ। र यो लघुकथा मैले यतिकैमा बिट मार्दै अब मैले अन्तिमतिर यहाँ तीनवटा लघुकथाहरू चाहिँ प्रस्तुत भए। तिनटै लघुकथाहरू एकदम राम्रा छन्। ती मध्येमा यो तेस्रो देवा अधिकारीको जुन कथाको विषयवस्तु थियो, मूल मर्म छ, त्यो त भेदन गर्ने खालको छ है। यसो भन्दैमा फेरि पहिलो र दोस्रो नराम्रो थियो भन्ने होइन, पहिलो दोस्रो पनि राम्रो थियो, लघुकथाको शैलीमै छन्, सबै राम्राहरू छन्, तर पनि अझ सुन्दर बनाउन सकिन्थ्यो भन्ने थियो। तिनै तिनटै कथाहरू चाहिँ फरक फरक स्वादका छन् र उहाँहरू सबै चाहिँ अब कथामा कथा लेख्नलाई सिद्धहस्त हुनुहुन्छ। मैले यति कुरा गर्दै आजको यो अन्तिम क्षणमा यो हामी निकै नै समय अहिले घर्किसकेको छ। अब हामीलाई चाहिँ यो लघुकथामा यो अहिले लघुकथा वाचन गर्ने र विमर्श गर्ने क्रममा चाहिँ हामीलाई जो जोले यो लघुकथा प्रतिष्ठानको फेसबुक पेजबाट प्रतिक्रिया दिनुभएको छ उहाँलाई धेरै धेरै साधुवाद छ। सबैको नाम लिन सकिएन, तर पनि हाम्रो प्रस्तोता रचना शर्माले नाम लिइरहनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। र साथसाथै यसलाई व्यवस्थापन तर्फबाट व्यवस्थापन गरिदिनु हुने निर्मलन समूहलाई पनि धेरै धेरै धन्यवाद, जो चाहिँ लघुकथा प्रतिष्ठानबाट यो चाहिँ सधैँ यो प्रसारण हुने गर्छ। तर मेरो पालो भने 15 दिनमा एकचोटि आउँछ। यति भन्दै आजको लघुकथाको समय पनि अलिकति बढी नै भयो र यति भन्दै म आजको यस लघुकथाको विमर्श कार्यक्रमबाट बिदा हुन्छु। हवस् त, नमस्कार।
धन्यवाद सुन्दर तरिकाले आजका तीनवटा लघुकथा विमर्श गर्नुभयो। तेस्रो लघुकथामा हजुरले देखाउनुभएका यो सुधार्न पाए हुन्थ्यो भनेको कुरा मलाई पनि असाध्यै चित्त बुझ्यो। कुमारी आमा लेख्नुभएकी स्रष्टा सर्जक अधिकारीज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। विमर्शकज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। आजका तीनजनै सर्जकहरूलाई धेरै धेरै नै बधाई दिँदै म आजको लघुकथा कार्यक्रम विसर्जन गर्ने पालो भइसकेको छ। यहाँ एउटा महत्त्वपूर्ण प्रतिक्रिया देखेँ, अन्जु शर्माले लेख्नु भएको, पूरक भन्दा पनि धन महत्त्वपूर्ण देखिन गयो, आडम्बरी शिक्षाले पेट भर्न नसकिने भयो, साथै बौद्धिक पलायन मूल समस्याको रूपमा आयो, कथा अब्बल छ भन्नुभएको छ। यो लघुकथा, यो प्रतिक्रिया पहिलो लघुकथालाई पनि मिल्न जान्छ र दोस्रो लघुकथालाई पनि मिल्न जान्छ। अन्जु शर्माजीलाई धेरै धेरै धन्यवाद छ। बद्री ढकाल सरले पनि यहाँ प्रतिक्रिया दिनुभएको छ। सबै सबैलाई हार्दिक नमन अर्पण गर्दछु। सुनिता निरौला पौडेलले अन्तिममा भए पनि कुशल वाचक रचना बहिनी लगायत आजको कार्यक्रममा विमर्शक कल्याण पन्त सरलाई हार्दिक स्वागत तथा नमस्कार भन्दै अन्तिममा आउनुभएको छ कर सम्मेलनमा, हजुरलाई स्वागत छ। दिव्य गिरी सरले पनि निहाल्नु भएको छ। मैले यहाँ कतिजनाको चाहिँ नाम छुट्याएकी छु। विद्युत चालिसे सरले पनि निहाल्नु भएको छ। यो जुन मोबाइलबाट लाइभ गरिरहेकी छु त्यो मोबाइल अब टाढा हुने भएकोले मैले देख्न नसकेको हो। सारथी बाल पत्रिकाले पनि निहालिरहनु भएको छ। सबै सबैलाई मिसु श्रेष्ठ थपलिया, रामराजा केसी, धेरैजनाले यहाँ निहाले पनि मैले नाम लिन बिर्सेँ अथवा देखिनँ। सबै सबैलाई मैले माफ गरिदिनु होला। तैपनि मैले जस जसले हेर्नु भएको छ, मैले जस जसलाई देखेकी छु या छैन, सबैलाई हार्दिक स्वागत भनिसकेकी छु। त्यति भन्दै अब आगामी मङ्गलबार पनि हाम्रो यस्तै कार्यक्रम हुनेछ। विमर्शक फरक भए पनि कार्यक्रम चाहिँ उस्तै हुनेछ। कृतिबाट लघुकथा वाचन कार्यक्रम निहाल्नका लागि हामीलाई साथ दिनका लागि आउनुहोला र हरेक दिन हाम्रो कार्यक्रम 7:40बाट 8:30सम्म, हाम्रो समय सीमा 8:30 भने पनि बढी नै हुन्छ, तैपनि 7:40मा लघुकथा वाचन विमर्श सुन्न आउनुहोला, आउनु भएकै छ भने पनि आउनुहोला भन्दै आजको हाम्रो लघुकथा वाचन कार्यक्रम यही समापन भएको घोषणा गर्दछु। आज मङ्गलबार कृतिबाट लघुकथा वाचन विमर्शको श्रृङ्खला 1477 यही समापन भएको घोषणा गर्दछु।
हस् त नमस्कार।
शुभरात्रि।
हस् त नमस्कार।
जय साहित्य।